पौष कृष्ण औँसी अर्थात् भोलि बिहीबार खण्डग्रास सूर्यग्रहण लाग्दैछ। बिहान 8:43 देखि काठमाडौं लगायत मुलुकका विभिन्न क्षेत्रबाट अवलोकन गर्न सकिने सूर्यग्रहण 11:33 सम्म लाग्नेछ। त्यो बेला काठमाडौंबाट हेर्दा सूर्यको 39% भाग ढाकिएको देखिनेछ। दक्षिण एसियाबाट वलयाकार अर्थात् रिङ आकारमा नदेखिए पनि खण्डग्रास सूर्यग्रहणको रूपमा अवलोकन गर्न सकिनेछ।
भन्छौँ र हामीले काठमाडौँबाट हेर्दा पनि लगभग लगभग यो 39, 29, 30, 39को हाराहारीमा हामीले त्यति भागमा मात्र सूर्यग्रहण लागेको हामी देख्न सक्छौँ। सूर्यको तीव्र प्रकाशले गर्दा हाम्रो आँखाको कर्निया जलेर जसले पनि नष्ट भएर जान्छ। त्यसकारण यसलाई डाइरेक्ट कहिले पनि हेर्नु हुँदैन। कसै कसैले त्यो ग्लासमा त्यो कालो लगाएर वा चाहिँ एक्सरे प्लेटहरूबाट विभिन्न ठाउँबाट हेर्छ, त्यो नहेर्नु होला, त्यसले आँखा ड्यामेज हुन्छ।
चन्द्रमाको छायाको व्यास सूर्यको भन्दा सानो भएकाले बीच भाग ढाके पनि किनारबाट केही प्रकाश वरिपरि रिङ जस्तो आकारमा सूर्यग्रहण देखिने बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरीले जनाएको छ। यस्तै कतार, युएई तथा दक्षिण भारतबाट समेत वलयाकार सूर्यग्रहण देखिनेछ। सूर्यग्रहण खुला आँखा तथा साधारण चस्माबाट समेत नभई हिमाल आरोहणमा प्रयोग गरिने विशेष प्रकारको चस्माबाट मात्र अवलोकन गर्न सकिनेछ।